सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरी रातादिन लागि परेको हुन्छ, तर ट्राफिकको आँखा छलेर सडक नियम मिच्दा आफूलाई बहादुर ठान्ने चालकका कारण राजधानीका सडकमा हिँड्ने नागरिकहरू असुरक्षित बन्ने गरेका छन्। अझ सार्क सम्मेलनको पूर्व सन्ध्यामा राजधानीका सडकहरू धमाधम निर्माण हुँदैछन्। सडकका खाल्डो पुर्नेदेखि कालोपत्रे गर्नेसम्मको काम सुरु भएको छ भने सडकमा भएका डिभाइडरहरू हटाइएको छ। सडकमा डिभाइडर हुँदा त आफ्नो दिशा नहिँड्ने सवारी चालक बाटोमा भएका डिभाइडर हटाएपछि त्योभन्दा अरू के चाहियो र? महानगरीय ट्राफिक महाशाखाका अनुसार राजधानीमा हुने सडक दुर्घटनामा 80% सडक लेन पालना नगरेकै कारण भएको हो। आफ्ना अघिको गाडी रोकिएका बेला अरूलाई नदेखी गाडी चलाउनेहरूका कारण दुर्घटना हुने गरेका छन्।
अहिले काठमाडौँ उपत्यकाका सडकहरूमा दुर्घटना जति पनि भएका छन् त्यो दुर्घटनाको कारक तत्त्वको रूपमा एउटा लेन मिच्ने प्रवृत्ति पनि छ। यसले दुर्घटना त बढाएको छ नै, साथसाथै तपाईँले सडकमा प्रेसर पनि, ट्राफिक ज्याम पनि यसकै कारणले गर्दा बढेको चाहिँ अवस्था छ।
सडक लेन पालना गराउनका लागि ट्राफिक प्रहरीले धेरै पहिलेदेखि चेतनामूलक सन्देश दिँदै आएको थियो, तर चालकहरूले नमानेपछि आइतबारदेखि उपत्यकाका सडकहरूमा लेन पालना नगर्नेलाई ट्राफिक प्रहरीले कडा कारबाही गर्न थालेको छ। प्रहरीले थालेको अभियानको पहिलो दिनमै ट्राफिक प्रहरीले करिब 600 चालकमाथि कारबाही गरेको छ।
ट्राफिक नियम पालना गर्ने सवालमा एक महिना जति अवेरनेसको रूपमा हामीले यो अभियानलाई लिएर गयौँ, तर यो प्रवृत्तिमा सुधार नआएपछि हिजोदेखि हामीहरूले यातायात व्यवस्था ऐनको दफा 164 मा व्यवस्था भए अनुसार जरिवाना समेत गर्ने र उहाँहरूलाई ट्राफिक के अरे लेनको महत्त्वबारे, लेनका राम्रा पक्ष र नराम्रा पक्षको बारेमा जानकारी गराउने उद्देश्यले एक घन्टे प्रशिक्षणको पनि तपाईँको कार्यक्रम चाहिँ नि हिजोदेखि हामीले राखेका छौँ।
खाली सडक देखेपछि ट्राफिक नियम पालना नगर्ने चालकलाई ट्राफिक प्रहरीले नियमित रूपमा कारबाही थाल्ने महाशाखाले जनाएको छ। सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले थालेको अभियान सराहनीय भए पनि सडकको अवस्था भने निकै नाजुक छ। भौतिक संरचना नभएको अवस्थामा ट्राफिक प्रहरीलाई काम गर्न निकै गाह्रो भएको छ। सडक विभागले सडक बनाउनेतिर कुनै ध्यान दिएको छैन। सडकमा भएको जेब्रा क्रसिङ मेटिएका छन्, डिभाइडर छैनन्। यस्तो अवस्थामा ट्राफिक प्रहरीलाई नियम पालना गराउन निकै मुस्किल छ। अझ विदेशीहरूले गल्ती गरे पनि सडकको अवस्था ठिक नभएको र यस्तो अवस्थामा सरकारले कारबाही गर्न नपाउने भन्दै झनै न्यु खोज्ने गरेका छन्।
नेपाली दाजुभाइ दिदीबहिनी भन्दा पनि विदेशीहरू अझ एकदमै सजग हुन्छन् नि हैन, उनीहरूको देशको अब त्यो चाहिँ सिस्टम चाहिँ नि हेरेर देखेर भोगेर आएका हुन्छन्। अब हामीले उनीहरूलाई अब अलिकति लेन अनुशासन मिचेकोमा रोक्छौँ अनि उहाँहरूले चाहिँ नि सोध्नुहुन्छ हामीलाई, ठिक छ म तपाईँको लेन अनुशासन पालना गर्न पनि तयार छु, लेन मिचेकोमा कारवाही भोग्न पनि म तयार छु, लेन देखाइदिनुहोस् न कहाँ छ, अनि हामीहरू नाजवाफ हुन्छौँ।
सडक निर्माणका लागि वार्षिक करोडौं रकम खर्च गर्ने गरेको छ। राजधानीका सडक हेर्ने हो भने त्यो बालुवामा पानी खने सरह भएको छ। सडकको यस्तो अवस्थामा सडक विभागको कार्यशैलीले ट्राफिक नियम मिच्ने चालकलाई झनै सहज बनाएको छ। त्यसैले जिम्मेवार निकायले बेलैमा सोच्न जरुरी छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर दिल्ली पाण्डे, काठमाडौँ।